सरकारका प्रवक्ता गोकुल बास्कोटाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आइसकेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा बास्कोटाले एमसीसी परियोजना कार्यान्वयनमा आइसकेको बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका बास्कोटाले एमसीसी संसदको आगामी बैठकमा पेश हुने पनि बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पनि एमसीसी पारित गर्ने विषयमा आफ्नो स्पष्ट धारणा राखिसकेकोले पारित हुने बास्कोटाको भनाइ छ। पार्टीको केन्द्रीय कमिटी बैठकबाट पारित भएर परियोजना अगाडि बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। बास्कोटाले चीनले अघि सारेको बीआरआई परियोजना अमेरिकालाई छेक्न र एमसीसी चीनलाई घेर्न नआएको स्पष्टीकरण समेत दिनुभएको छ। उहाँले आफूलाई इन्डो प्यासिफिकका विषयमा भने कुनै जानकारी नभएको उल्लेख गर्नुभयो। इन्डो प्यासिफिक अमेरिकी पोलिसी भएको र नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहेकाले त्यसले कुनै पनि असर नगर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्रीज्यूले पनि बहुत सुस्पष्ट भन्नुभएको छ, यो पास गर्ने हो, पास हुन्छ, केन्द्रीय कमिटीले यो पास गर्छ, त्यति हो कुरा। मैले भन्ने चाहिँ मेरो बुझाइ त्यस्तो छ। जहाँसम्म बीआरआई अमेरिकालाई छेक्न आएको पनि होइन, अनि यो इन्डो प्यासिफिक त एमसीसी चाइनालाई घेर्न आएको होइन। आइपिएस बारे हामीलाई थाहा छैन, आइपिएस अमेरिकाको पोलिसी हो, जस्तो असंलग्नता हाम्रो पोलिसी हो।
बास्कोटाले एडिबी, भारतीय तथा चिनिया एक्जिम ब्याङ्कले समेत ऋण दिँदा आफ्ना शर्तहरू राख्ने गरेको उल्लेख समेत गर्नुभयो। वैदेशिक सहयोगमा ब्यारिकेड खडा गर्ने गरी बहस गर्नु राष्ट्रवादको जामाभित्र अरूलाई राष्ट्रघाती देखाएर विकास, समृद्धि र परिवर्तनको योजनालाई रोक्ने र भयावह आइसोलेसन टापुको रूपमा विकास गराउने मान्यताभित्र पर्ने उल्लेख गर्नुभयो।